नमस्कार, तपाई हेल्थको स्टेसनमा हुनुहुन्छ। स्वास्थ्य तपाई हाम्रो जीवनका लागि एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। स्वास्थ्य र जनसरकारका हरेक विषयमा केन्द्रित भई सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हाम्रो प्रयास रहनेछ। आजको कार्यक्रम हामीले विशेष गरी नेपालका विभिन्न जिल्लाहरूमा, नेपालका 61वटा जिल्लामा डेंगुको समस्या देखा परेको छ। यो डेंगु के हो, के कारणले लाग्दछ र यसबाट बच्नका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रही जनस्वास्थ्यविद डाक्टर रमेश आचार्यसँग कुराकानी गरी तयार पारेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर, जस्तो अहिले नेपालमा चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ डेंगुको प्रकोप बढ्दै गयो भनेर स्वास्थ्य मन्त्रालयले भनिराखेको छ। अहिलेको अवस्था कस्तो छ? नेपालमा कुन कुन जिल्लामा कतिजनामा चाहिँ यो डेंगुको समस्या देखिएको छ, सङ्क्रमण देखिएको छ?
अहिलेसम्म पछिल्लो नेपाल गभर्मेन्टको डेटालाई आधार मान्ने हो भने 61 जिल्लामा चाहिँ यो डेंगु फिभर चाहिँ डेंगु भाइरसको सङ्क्रमण फैलिसकेको अवस्था छ र यो फैलिने क्रम जारी छ। किनभने रेनी सिजनमा ट्रपिकल र सब ट्रपिकल कन्ट्रिज मध्येमा नेपाल पनि ट्रपिकल, सब ट्रपिकल, विशेष गरी यो असार साउन भदौसम्म यो पानी पर्ने बेलासम्म यो मोइस्टमा यो इन्भाइरोमेन्टमा चाहिँ डेंगु विशेष गरी यो एडिएस मस्किटो यो पोथी प्रजातिको यो मच्छर लामखुट्टे चाहिँ बढी एक्टिभ हुने भएकोले यो रेनी समय पर्ने बेलासम्म, पानी पर्ने समयसम्म चाहिँ यो मस्किटो चाहिँ एक्टिभ नै रहन्छ र चिसो मौसम सुरु भएपछि यो बिस्तारै कम हुन्छ।
अहिलेको यो हाम्रो तथ्याङ्क केही छ? कुन कुन जिल्लामा कतिजनामा चाहिँ सङ्क्रमण देखिएको छ भन्ने तथ्याङ्क छ?
अब अहिले गभर्मेन्टको पछिल्लो समय सबैभन्दा बढी काठमाडौँ हो। काठमाडौँमा मलाई लाग्छ सुकराज ट्रपिकलदेखि सबै हस्पिटलमा हजारको हाराहारीमा नेपाल अधिराज्यभरि केसहरू पछिल्लो डेटा छ भने अहिले डेंगु सिम्टोमेटिक र असिम्टोमेटिक गरेर हामीले दुई किसिममा छुट्याउन सक्छौँ। 80% चाहिँ नागरिकमा चाहिँ यो लक्षणविहीन रूपमा पनि ठिक हुने भएको कारणले उहाँहरू हस्पिटलमा आउनु हुँदैन। 20%मा 15% नागरिकमा चाहिँ यो हाई ग्रेड फिभर, उच्च तापक्रम, टाउको दुख्ने, त्यसपछि बान्ता हुने, शरीरमा ऱ्यासेसहरू आउने, पेट दुख्ने समस्या लिएर जाने हुन्छ भने 5% नागरिकहरू तपाईँको चाहिँ क्रिटिकल्ली सिरियस भएर हस्पिटलमा पुग्नुहुन्छ। अहिलेको अवस्था भनेको त्यही नै हो।
तपाईँले यो जुन तथ्याङ्क भन्नुभयो हजारको हाराहारीमा चाहिँ नेपाल अधिराज्यभरमा चाहिँ सङ्क्रमितहरू देखिएका छन् भनेर, यो डाटाले के देखाउँछ? नेपाल कुन अवस्थामा छ? यो उसको यो डेंगुको चाहिँ अब धेरै सिरियस अवस्थामा छ भनेर हामीले बुझ्ने कि अथवा यो सामान्य नै हो, यस्तो भइरहेको छ भनेर बुझ्ने?
होइन, यो सिरियस अवस्था हो। काठमाडौँको केसमा हस्पिटल अस्पतालहरूमा पुगेको केसहरूको लागि मात्रै डेटा मान्न हुँदैन। मलाई लाग्छ अहिले 3 देखि 5वटा घरमा तपाईँ सोध्नुभयो या जानकारी लिनुभयो भने 3 देखि 5वटा घरमा मिनिमम एउटा परिवारमा या एकजना व्यक्ति चाहिँ डेंगुको सङ्क्रमण अहिले चाहिँ देखिएको छ। यसरी हामी भन्दाखेरिमा टोटल काठमाडौँ, भक्तपुर, ललितपुरको टोटल पपुलेसनमा चाहिँ अहिले 20 देखि 30% नागरिकलाई डेंगुको कतै न कतैबाट सिम्टोमेटिक या असिम्टोमेटिक तवरले चाहिँ सङ्क्रमण फैलिएको पुष्टि हुन्छ। त्यसकारण यो 1000 या 1500 डेटालाई मात्रै आधार बनाउनुभन्दा पनि लक्षण लिएर या क्रिटिकल्ली सिरियस भएर अस्पतालमा बिरामी भर्ना भएको केसलाई मात्रै आधार मान्नु हुँदैन। यसको लागि चाहिँ सर्भिलेन्स आवश्यक छ, स्क्रिनिङ आवश्यक छ। त्यो सरकारले अहिले गरेको अवस्था छैन। हस्पिटलमा आउने केसहरूलाई मात्रै आधार बनाएर भन्नु चाहिँ यो चाहिँ ठिक हुँदैन।
यो जुन तपाईँले भनेको तथ्याङ्क चाहिँ हस्पिटलमा एकदम सिरियस भएर गएको बिरामीहरूको तथ्याङ्क मात्रै हो,
यो एडमिटेड केसहरू मात्रै।
यसले गर्दाखेरि चाहिँ अब अझै परीक्षणहरू गरियो भने चाहिँ यो केसहरू बढ्न सक्छ भन्ने हो।
हो। आरटिपिसिआर, आइजिजी, आइजिएम हामीले चाहिँ टेस्ट गरेर हेऱ्यौँ भने या डेंगु NS1 चाहिँ एन्टिजिन टेस्ट गरेर हेऱ्यौँ भने जो तपाईँको अस्पतालमा भर्ना हुने या त्यो कम्युनिटीमा ज्वरो, टाउको दुखेर, पेट दुखेर बसेको जति नागरिकहरू या परिवार हुनुहुन्छ त्यो टेस्ट चाहिँ गरियो, स्क्रिनिङ गर्न सकियो भने मलाई लाग्छ डेंगुको प्रभाव चाहिँ विशेष गरी काठमाडौँमा अहिले पछिल्लो समय यो फोहोर व्यवस्थापन नभएको कारणले प्रत्येक टोलमा, गल्लीमा, सडकमा चारैतिर तपाईँको फोहोर अव्यवस्थित छ र फोहोरहरू नागरिकहरूले या परिवारले फाल्ने क्रम जारी छ या फालेको पनि सही समयमा या विदिन the time पिरियडभित्र नउठेको कारणले पनि अहिले मस्किटो विशेष गरी फैलिने क्रममा छ र यो फैलिरहेको अवस्था छ।
योभन्दा अघिल्ला वर्षहरूमा पनि यो डेंगुको प्रकोप यसै गरी देखिन्थ्यो यो समयमा, अथवा यो पानी पर्ने सिजनमा चाहिँ बढी देखिन्छ भनेर तपाईँले भन्नुभयो। पहिला पनि यसै गरी देखिन्थ्यो अथवा यो वर्ष मात्रै बढी देखिएको?
होइन, यो चाहिँ डेंगु भाइरस चाहिँ जब एडिएस तपाईँको पोथी प्रजातिको लामखुट्टे भनेर भन्छौँ, त्यसले टोक्छ। टोकिसकेपछि हाम्रो छाला मार्फत शरीरमा फैलिन्छ, जसलाई चाहिँ हामी सेतो रक्तकोशिका डब्लुबिसी मार्फत बाइन्ड भएर रगतमा जान्छ। यसलाई चाहिँ डेंगुको सङ्क्रमण भनेर भन्छौँ। अब यो भन्दै गर्दा म चाहिँ 1780मा फर्केँ। 1780मा चाहिँ पहिलोचोटि चाहिँ यो एसिया, अफ्रिका र अमेरिकामा चाहिँ यो डेंगुको आउटब्रेक भएको थियो पहिलोचोटि। त्यसपछि 1818मा चाहिँ जर्मन साइन्टिस्ट चाहिँ जोहान विलियम भन्नेले चाहिँ इन्टोमोलोजिस्ट, जो इन्सेक्टको चाहिँ अध्ययन गर्ने वैज्ञानिक, उहाँले चाहिँ तपाईँको चाहिँ यसको नामाकरण राख्नुभयो र डेंगु भनेर नामाकरण गर्नुभयो। त्यसपछि 1943मा चाहिँ जापानको नागासाकीमा चाहिँ फेरि डेंगुको आउटब्रेक भयो र त्यहाँको साइन्टिस्ट किमुरा र होटा भन्ने दुईटा वैज्ञानिकले ब्लड स्याम्पल लिएर तपाईँको चाहिँ डेंगुको ब्लड स्याम्पल परीक्षण गर्नुभयो। त्यतिखेर नागासाकीमा डेंगुको आउटब्रेक थियो। त्यसपछि 1950मा चाहिँ 1950मा तपाईँको डेंगुको सङ्क्रमण चाहिँ एसिया, अफ्रिका, अमेरिकामा भयो र 1980देखि 80मा आइपुग्दाखेरिमा 5देखि तपाईँको 10 मिलियन नागरिकहरू संसारभरि प्रभावित भए। र 2002मै हेर्नुभयो ब्राजिलको रियो the जेनेरियोमा भने त्यहाँ पनि ब्राजिलमा पनि 3 लाख हाराहारीमा सङ्क्रमण भएको छ। त्यसै गरी तपाईँको 2010मा सबैभन्दा बढी 5 मिलियनदेखि तपाईँको 100 मिलियन हाराहारीमा इन्फेक्टेड भएको छ भने 2013मा चाहिँ तपाईँको 60 मिलियन मान्छेमा चाहिँ डेंगु तपाईँको पोजिटिभ हुँदाखेरिमा 13,600 जना मान्छेले चाहिँ संसारभरि चाहिँ ज्यान गुमाएको अवस्था छ भने पछिल्लो डेटा चाहिँ 2020को सिङ्गापुरलाई हेऱ्यो भने 35,000मा सङ्क्रमण हुँदा त्यहाँ मृत्युदर चाहिँ कम छ, 29 जना मरेको छ भने इन्डियाको पछिल्लो 2021कै तपाईँको डेटालाई लिनुभयो भने 1,90,000मा चाहिँ 346 जना चाहिँ इन्डियामा डेंगुबाट मरेका छन्। त्यसकारण यो हिस्ट्री भन्दै गर्दा मैले के भन्न खोजेको भने नेपालमा पनि तपाईँको यो बिचमा डेंगु आउने जाने क्रम जारी भयो होला, किनभने धेरै नागरिकहरू 75देखि 80% नागरिकमा लक्षणविहीन भएको कारणले तपाईँको लक्षणै नदेखिएको कारणले उहाँहरू अस्पतालमा जानु भएन या भर्ना हुनु भएन। तर 10देखि 15% या 20% नागरिकहरू सङ्क्रमित हुँदै गर्दा कतिपय सामान्य पारासिटामोल खाएर घरमै उपचार भएर निको हुनुभयो होला, कति तपाईँको क्रिटिकल्ली भएर अब घरमा तपाईँको सम्भव नभएपछि एडमिटेड भएको केस होला। त्यसैले यो मैले भन्न खोजेको के हो भने अहिले चाहिँ तपाईँको यहाँभन्दा अगाडिको रेनी सिजनमा या बर्सातकै समयमा डेंगु भाइरस कति सङ्क्रमित तपाईँको एक्टिभ छ, यो एडिएस मस्किटो कति एक्टिभ थियो, कति नागरिकहरूमा पोजिटिभ नेगेटिभ भयो भन्ने भन्न सकिन्न, किनभने यो सेरोटाइप मध्येमा एउटा प्रजातिले टोकिसकेपछि तपाईँलाई लाइफ लङ इम्युनिटी डेभलप हुन्छ भने अरू प्रजातिबाट सर्ट टर्म मात्रै इम्युनिटी डेभलप हुन्छ। त्यसकारण हाम्रो टोटल सर्भिलेन्स गर्दाखेरिमा टोटल नागरिक कति पर्सेन्ट नागरिकलाई मस्किटो एडिएस जातको मच्छर जसले डेंगु भाइरस बोकेको छ त्यसले टोक्यो र टोकिसकेपछि कति पर्सेन्ट नागरिक सिम्टोमेटिक्स थिए, हस्पिटलमा एडमिट भए, कति पर्सेन्ट चाहिँ घरमै ठिक भए भनेर गभर्मेन्टसँग पनि डेटा छैन र नागरिक स्वयं पनि आफै RTPCR, IgG, IgM test नगरेको अवस्थामा अहिले नै तपाईँको यति नागरिक पोजिटिभ भए, यति नागरिक पोजिटिभ हुँदैछन् या घरमा उपचारको क्रममा छन् र यति एडमिटेड छन् भनेर भन्न सक्ने अवस्था छैन।
तपाईँले भन्नुभयो 61वटा जिल्लामा चाहिँ डेंगुको सङ्क्रमितहरू फेला परिसकेका छन् भनेर, त्यसमध्येमा पनि काठमाडौँमा चाहिँ धेरै सङ्क्रमितहरू छन् भनेर तपाईँले भन्नुभयो। काठमाडौँमा धेरै सङ्क्रमित हुनुको कारण मुख्य के हुनसक्छ? जस्तो योभन्दा अगाडिका हामीले हेर्ने हो भने अघिल्ला वर्षहरूमा हेर्ने हो भने चाहिँ तराई भेगमा चाहिँ धेरै डेंगुका सङ्क्रमितहरू फेला पर्थे, अहिले चाहिँ काठमाडौँमा मुख्य गरी धेरै फेला परेका छन्। यो कारण एउटा यो फोहोर व्यवस्थापन नभएको पनि हुनसक्छ, यो सँगसँगै अन्य के कारण हुनसक्छ?
फोहोर व्यवस्थापन सँगसँगै तपाईँको घरमा कस्तो छ भने पहिला तपाईँको यहाँभन्दा प्रिभियस इयरहरूमा हेर्नुभयो भने फोहोरहरू घरभित्रै राखे पनि 2 दिन 3 दिनमा उठेको अवस्था थियो। अहिले सडकको तपाईँको चारैतिर या घर बाहिर फोहोर जथाभावी फाल्ने क्रम एउटा प्रमुख कारण देख्छु एक।
दोस्रो चाहिँ त्यो फोहोर चाहिँ पानीले चाहिँ परिसकेपछि पानीले बगाएर तपाईँको रोडदेखि लिएको छ, तपाईँको चाहिँ रोडमा आएको छ, घर बाहिर आएको छ, तपाईँको होटल रेस्टुरेन्ट बाहिर छ, जतासुकै हेर्नुभयो भने तपाईँको चाहिँ मस्किटो तपाईँको बढ्नु हुने चाहिँ क्रम एकदम तपाईँको कन्टिन्युली चाहिँ अगाडि बढेको छ। अब अर्को कुरा तपाईँको यो कतिखेर एक्टिभ हुन्छ भन्दाखेरिमा सन तपाईँको सूर्य उदयपछि सूर्य अस्ताउने बेलासम्म, घाम बिहान मर्निङदेखि बेलुका इभिनिङसम्म मान्छे चाहिँ बिजी टाइममा चाहिँ यो मस्किटो बढी चाहिँ सक्रिय हुन्छ। त्यो भनेको के भने घरको छतमा कोही छ, दिउँसो घाममा बसेको छ या पानी परिरहेको छ, यो मोइस्ट इन्भाइरोमेन्ट छ, यसमा एक्टिभ हुने भयो। कोही अफिसमा हुनुहुन्छ, होटेलमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँको मस्किटो सरसफाइ नभएको कारणले अहिले मस्किटो तपाईँको ग्रोथ हुने क्रम एकदमै जारी छ। त्यसै होटल रेस्टुरेन्टदेखि लिएर अफिसहरूमा पनि अहिले तपाईँको मस्किटो नभएको सायद ठाउँ कमै छ। त्यसै गरी पानी चाहिँ तपाईँको बग्ने क्रम या त पानी फोहोर चाहिँ आउने क्रम, बगिराख्ने जतासुकै तपाईँको प्रदूषित हुने क्रम एकदमै तपाईँको के छ भन्दा अगाडि एकदमै तपाईँको बढी छ। अब त्यसै गरी तपाईँको घरबारी या खेतहरूमा तपाईँको अघि तराईको कुरा गर्नुभयो, घरबारी खेतहरूमा चाहिँ नागरिकहरू तराईतिर एकदमै काम गर्न जाने, दिउँसो बढी एक्टिभ हुने र त्यतिखेर चाहिँ टोकेको नथाहा पाउने नागरिकले। घरमा कोही छतमा छ, घरबारीमा छ, होटल रेस्टुरेन्टमा छ, अफिसमा छ या व्यस्त कारणले चाहिँ उसले तपाईँको छलेर तपाईँलाई टोक्ने र त्यो टाइममा एक्टिभ हुने। अब हाम्रो ध्यान भनेको बेलुका मस्किटो नेट लाएर सुत्नुपर्छ या बेलुका मात्रै मच्छरले टोक्छ, लामखुट्टेले टोक्छ भन्ने छ, त्यसो होइन। यो चाहिँ बढी व्यस्त समयमा यदि मस्किटो बढ्नु भएको एरियामा, मस्किटो भएको ठाउँमा, लामखुट्टे भएको ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ, कुनै एक्टिभिटिज गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई टोके हुनसक्छ।
जस्तो काठमाडौँ जिल्लामा चाहिँ काठमाडौँ उपत्यकामा यो धेरै देखियो भनेर हामीले कुरा गरिरहँदाखेरि जस्तो अब फोहोर व्यवस्थापनको कुरा, आफ्नो जीवनशैलीको कुरा, स्वास्थ्यमा ध्यान दिने नदिने भन्ने कुरामा काठमाडौँ जिल्लालाई काठमाडौँ उपत्यकामा चाहिँ धेरै शिक्षितहरू मान्छेहरू बसिराखेको हुन्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ भनेर एउटा अरू ठाउँमा हुँदाखेरि चाहिँ यो कुरालाई हामीले नेग्लिजेन्स गर्न सक्छौँ भन्ने पनि मानिसहरू हुन सक्छन् भन्ने पनि बुझ्न सकिन्थ्यो भने काठमाडौँमा यसरी बढी सङ्क्रमितहरू देखिरहँदाखेरि चाहिँ यसले के देखाउँछ?
अब यसले के देखाउँछ भने अहिले मैले तपाईँको टेलिभिजन मार्फत एउटा कुरा सबै नागरिकलाई भने, कृपया तपाईँहरूले हात खुट्टा छोप्ने गरी, हात खुट्टा पाखुरा सबै शरीर छोप्ने गरी कपडा लगाउन नबिर्सिनुहोस्। यो गर्मी मौसम पहिलाको प्रिभियस इयरमा टेम्परेचर 32, 33, 34सम्म पुगेको थियो भने अहिले 35 इभन 36 पनि केही दिनहरूमा देखियो भने तापक्रम बढ्ने क्रम छ। अनि तापक्रम बढेसँगै अचानक पानी पर्छ, बर्सात यसरी हुन्छ कि धेरै ठुलो पानी आउँछ, त्यसपछि त्यो भएको हाम्रो छतको फोहोरहरू, घर बाहिर तपाईँको स्टोर गरेको फोहोरहरू या रोडमा फालेको फोहोरहरू सबै बगाएर चारैतिर फैलिन्छ भने चारैतिर तपाईँको चाहिँ कन्टामिनेटेड पुग्यो, फोहोरहरू पुग्यो भन्ने देखिन्छ। अर्को कुरा जहाँसम्म तपाईँको काठमाडौँको शिक्षित वर्ग या यहाँको नागरिकमा या त तपाईँको कन्ट्रोल हुनुपर्ने या नागरिक अवेर हुनुपर्ने किन पोजिटिभ देखिया छन् भन्नुभयो, यसको प्रमुख कारण भनेको मलाई के लाग्छ भन्दा तपाईँहरू चाहिँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूले घरभित्रै फोहोर, कृपया फोहोर त हामी सबैको घरमा जम्मा हुन्छ, फोहोरलाई चाहिँ तपाईँहरूले बाँधेर जति फोहोर किचनबाट निस्केको फोहोर छ या कल कारखानाबाट इन्डस्ट्रीबाट निस्केको फोहोर छ या मेडिकल बायोमेडिकल हस्पिटलबाट या फार्मेसीबाट निस्केको फोहोरहरू छ या अरू अन्य फोहोरहरू छ, त्यो फोहोरलाई प्लास्टिकले राम्रोसँग बाँधिदिनुहोस् ताकि त्यो फोहोर चाहिँ बाहिर तपाईँको चाहिँ बाहिर चाहिँ ननिस्कियोस्, त्यो फोहोर चाहिँ सम्बन्धित ठाउँमा नपुग्ने बेलासम्म। यदि तपाईँले चाहिँ अलिअलि गरेर बाँध्नु भएको छ या राम्रोसँग बाँध्नु भएको छैन भने त्यो फोहोर चाहिँ तपाईँको बाहिर ल्याउनुहुन्छ, त्यही फोहोर चाहिँ रोडमा बग्छ अनि त्यसलाई पानीले बढाएर लान्छ र त्यहाँ जता चारैतिर सफा ठाउँमा पनि तपाईँको मस्किटोहरू ग्रोथ हुने क्रम जारी रहन्छ। भने पहिलो प्रिभेन्टिभ मेजर भनेकै के भयो भन्दा घरको फोहोरलाई हामीले उचित ठाउँमा सकभर बाहिर ननिकाल्ने, सकभर फोहोरलाई घरबाट बाहिरै ननिकाल्नुहोस्, सूचना या नोटिस नआउने बेलासम्म फोहोरलाई घरबाट बाहिर ननिकालिदिनुहोस्। दोस्रो, तपाईँको घरमा सफा पानी, अब एडिडस यो पोथी लामखुट्टे चाहिँ सफा पानीमा बस्ने, फोहोर पानी नै धेरै मन नपराउने भएको कारणले तपाईँहरूको पानी भरेको छ या काहीँ राख्नु भएको छ छतमा या कोठामा काहीँ भने त्यो जम्मा भरेको पानी छ भने पनि त्यसलाई इम्पिटी गराइदिने प्रयास गर्नुहोस्। घर वरिपरि फोहोर छ, सफा छैन भने सफा गर्ने एन्टिसेप्टिक ल्याएर या तपाईँको 0.5% हाइपोक्लोराइड ल्याएर पनि तपाईँले त्यसलाई घर सफा गर्न सक्नुहुन्छ या छत सफा या तपाईँको अब म रोडमै त सम्भव पनि छैन, त्यो सफा गर्न सक्नुहुन्छ।
त्यसै गरी तपाईँहरू चाहिँ मस्किटो एरियामा जाँदै हुनुहुन्छ, अफिसमा जाँदै हुनुहुन्छ, सुपर मार्केटमा, इन्डस्ट्रीमा, हस्पिटलमा जाँदै हुनुहुन्छ भने मस्किटोको लागि एउटा क्रिम छ लामखुट्टेको टोक जानुभन्दा अगाडि, त्यो चाहिँ क्रिम चाहिँ छालामा जुन जुन ठाउँमा तपाईँको एक्सपोजर हुन्छ, हात होला खुट्टा होला, त्यो ठाउँमा क्रिम प्रयोग गरेर जानुहोस्। त्यस्तो अफिसमा बस्दा या रेस्टुरेन्टमा बस्दाखेरिमा मस्किटो नेटको अर्थ भएन। त्यसै गरी जुन ठाउँमा तपाईँको अब उज्यालो छ, तपाईँ धेरै व्यस्त हुनुहुन्छ, तर तपाईँलाई छल्न सक्ने समय भनेको उज्यालैमा भएको कारणले मस्किटो भएको एरिया छ भने सकभर त्यस्तो ठाउँमा चाहिँ तपाईँले काम गर्ने जुन चाहिँ एक्सपोजर हुने चाहिँ पिरियड चाहिँ 10 मिनट या 15 मिनट जति राख्नुहोस्, या धेरै नै बस्नुपर्छ भने मलम लगाएर पनि बस्न सक्नुहुन्छ।
जस्तो हामीले केही वर्ष अगाडिका यो डेंगुको समस्यालाई हेर्ने हो भने चाहिँ धेरै प्रकोप बढेको पनि तपाईँले भन्नुभयो, विभिन्न देशहरूमा चाहिँ धेरै मानिसहरूले मृत्युवरण पनि गरे यसको कारणले भनेर। नेपाल सरकारले चाहिँ यसको व्यवस्थापनका लागि के गरिराखेको छ? अहिले अब 61वटा जिल्लामा देखा परिसकेको छ, यसको व्यवस्थापनका लागि, यसको नियन्त्रणका लागि चाहिँ के गरिराखेको छ?
अब यसको हिस्ट्री तपाईँको नेपाल सरकारले डेंगु नेपालमा या त इन्डियामा देखिएको पनि मलाई लाग्छ धेरै वर्ष भयो। धेरै वर्ष भन्न खोजेको के भने मलाई लाग्छ नेपाल र इन्डियाको हिस्ट्री हेऱ्यो भने 80 देखि 82 वर्ष अगाडिदेखि एक्टिभ छ। आजसम्म बनेका कुनै पनि सरकारले डेंगु प्रिभेन्सनको लागि, डेंगु रोकथामको लागि कुनै प्रभावकारी तपाईँको चाहिँ योजनाहरू, कार्यक्रमहरू ल्याएको छ भन्ने मलाई लाग्दैन। तथापि त्यति हुँदाहुँदै पनि अहिले मार्केटमा अभाइलेबल भनेको मस्किटो नेट अभाइलेबल छ। अलि अवेर भएको तपाईँको फ्यामिलीले झुल प्रयोग गरेर राति सुत्छ। त्यसपछि अलि बढी नै तपाईँको अवेर छ भने उसले लामखुट्टेको टोक्नुभन्दा अगाडि चाहिँ कुनै क्रिम या मलम प्रयोग गरेर तपाईँको सम्बन्धित ठाउँमा काम गर्न जान सक्छ। त्यसै गरी उसलाई अब कपडाहरू लगाउँदाखेरिमा फुलबाउला हातखुट्टा छोप्ने गरी कपडा लगाएर तपाईँको काम गर्न सक्छ। यी बाहेक चाहिँ नेपाल सरकारले अहिलेसम्म कुनै पनि प्रभावकारी उपाय गरेको छैन, जस्तो व्यक्ति आफैले गरेको छ।
यो त व्यक्ति आफैले नै सुरक्षित हुनका लागि गर्ने भयो।
अब सरकारले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरिमा सरकारले गर्ने दुई तिनवटा कुरा हो। फोहोर व्यवस्थापनमा एकजना व्यक्ति, इभन अहिले अब हाम्रो मेयर साहबजी छन्, बालेन शाह हुनुहुन्छ, उहाँकै केसमा पनि उहाँलाई मात्रै छोडिदिने होइन। व्यवस्थापन भनेको फोहोर बढ्दा तपाईँ हाम्रो घरको फोहोर व्यवस्थापन नहुँदा या त्यो फोहोर सम्बन्धित ठाउँमा एक हप्ता 10 दिन नजाँदा त डेंगु त तपाईँको इपिडेमिक रूपमा आयो नि त भने यही क्रमलाई सबै नागरिकले अवेर भएर यो कुनै एउटाजना मेयरको लागि या कुनै एउटा तपाईँको कुनै एउटा व्यक्तिको लागि मात्रै समस्या नभएर तपाईँ हाम्रै तपाईँको स्वास्थ्यको समस्या हो भनेर बुझ्नुपर्ने एउटा छ। दोस्रो चाहिँ अहिले पनि 11वटा देशमा डेंगु भ्याक्सिन चाहिँ आइसकेको अवस्था छ। सिङ्गापुरमा, ब्राजिलमा, इन्डोनेसियामा, थाइल्यान्ड लगायत तपाईँको कतिपय देशले चाहिँ डेंगा भ्याक्सिया भन्ने एउटा भ्याक्सिन अप्रुभड गरिसकेको छ र Singapore, Thailand, Indonesia, even China धेरै देशमा डेंगुको भ्याक्सिन आइसकेको कन्डिसनमा छैन।
नेपालमा चाहिँ उपलब्ध छैन त्यो।
नेपालले त्यो भ्याक्सिन ल्याउन प्रयास गर्नुपर्छ र त्यो भ्याक्सिन यदि हामीले चाहिँ सबैलाई लगायौँ भने त हामी डेंगुबाट या एडिएस यो मस्किटोको टोकाइबाट जुन तपाईँको अहिले डेंगु फिभर देखिरहेछ, हाई ग्रेड फिभर, हामी बच्न सक्छौँ भने सरकारले चाहिँ भ्याक्सिन लाउनमा पहिलो प्रायोरिटी राख्नु पर्यो। दोस्रो प्रायोरिटी भनेको प्रिभेन्टिभ मेजर, सरसफाइ र फोहोर व्यवस्थापनै हो। त्यो फोहोर व्यवस्थापनमा ध्यान दिनैपर्छ। तेस्रो व्यवस्थापन भनेको के हो भन्दाखेरिमा घरहरूमा पानी अहिले फोहोरमा बढेको छ। जतासुकै तपाईँको नालाहरू हेर्नुभयो या तपाईँको खोलाको पानी हेर्नुभयो या घर अगाडि हेर्नुभयो भने पानी चाहिँ जम्मा भएको अवस्था छ। त्यो नहुनलाई त तपाईँको त्यहाँ पिच हुनु पर्यो, त्यो खाल्टाखुल्टी सरकारले पुरिदिनु पर्यो। खाल्टा जमेको ठाउँहरूमा तपाईँको त्यहाँ लामखुट्टे चाहिँ जम्न दिनु भएन, या घरमै पनि तपाईँको खाल्टा, घरकै भित्र पनि खाल्टाखुल्टी छन् भने सम्बन्धित परिवारले त्यो घरको व्यवस्थापन गर्नु पर्यो भने घरको व्यवस्थापन हुँदै रोडको व्यवस्थापन आउँदाखेरिमा घर अगाडिको मोइस्चर या फोहोर पानी जम्ने ठाउँ होइन, त्यसलाई सुक्खा ठाउँमा राख्न सक्यौँ भने पनि त्यहाँ लामखुट्टे तपाईँको आउँदैन। लामखुट्टे भए पनि तपाईँ इनएक्टिभेट हुन्छ, त्यो छ। र तर चिसो बढेसँगै लामखुट्टे आफै पनि हराउँछ। तपाईँको अहिले गर्मी मौसम छ, मलाई लाग्छ 1 या 2 महिनापछि चिसो जब बढ्दै जान्छ त्यसपछि लामखुट्टे मर्दै जान्छ, त्यो एउटा नेचुरल अब आफै पनि हुन्छ। तर यस्ता कुराहरू चाहिँ अर्को वर्ष पनि यही समस्या आउन सक्छ। धेरैभन्दा धेरै नागरिक फेरि डेंगुबाट पनि प्रभावित हुन सक्छन्। यतातिर सरकारले फोहोर व्यवस्थापन, खाल्टाखुल्टी पुरिदिने, भ्याक्सिनलाई प्रायोरिटीमा राखिदिने, नागरिक पनि कपडा नलगाएको नागरिकलाई पुरै फुल कपडा लगाएर जाऊ भन्ने, मस्किटो तपाईँको वान होम वान मस्किटो या one person one home one mosquito net त भएन, वान होम तपाईँको अब सेभरल मस्किटो नेट प्रयोग गर्न चाहिँ अवेर गर्ने, यस्ता कार्यक्रमहरू टेलिभिजनदेखि लिएर वडामा वडा कार्यालय मार्फत पनि अगाडि लान सक्छ। नागरिकहरू बढी एक्सपोजर हुने नागरिकलाई अवेर पनि गराउने, यी कुराहरू चाहिँ सरकारले गरेको छैन।
जस्तो तपाईँले भन्नुभयो भ्याक्सिनको कुरा गर्नुभयो, अब नेपालमा त भ्याक्सिन उपलब्ध छैन। अहिलेको अवस्थामा चाहिँ यो जुन डेंगुको समस्या भोगिरहेका व्यक्तिहरू छन् उनीहरूको उपचारका लागि चाहिँ कसरी उपचार गरिराखिएको छ, उपचार प्रक्रिया के भइराखेको छ त?
हेर्नुहोस्, अब यसको चाहिँ स्पेसिफिक ट्रिटमेन्ट छैन। अब यहाँ गर्ने भनेको तपाईँको सपोर्टिभ केयर हो। सपोर्टिभ केयरमा सामान्य ज्वरो छ, हाई ग्रेड ज्वरो छ भने सामान्य नागरिकहरूले प्यारासिटामोल खाएर, इनफ मात्रामा फ्लुइड खाएर, तरल पदार्थहरू खाएर घरमै बसेर ठिक भएको पनि छ। अलि सिभियर छ जसको चाहिँ प्लेटलेट्स काउन्ट ड्रप भएको छ, डब्लुबिसी घटेको छ, ब्लड प्रेसर पनि लो भएको छ, त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ डेङ्गु हेमोरेजिक फिभर भनेर भन्छौँ, त्यो हुनसक्छ। त्यो हुनु भनेको तपाईँको मल्टी अर्गान फेलियर हुने, लिभरमा तपाईँको कलेजोको सेन्टिमिटर 2 सेन्टिमिटरभन्दा बढी या 2 सेन्टिमिटरसम्म तपाईँको चाहिँ लार्ज चाहिँ लिभर हुने, कहिलेकाहीँ अक्युट लिभर फेलियर हुने, ब्रेनमा पनि इन्फ्लामेसन हुने, सङ्क्रमण हुने, त्यसपछि हाम्रो अरू शरीरभित्रको अर्गानहरू तपाईँको फेलियर हुने, यी विभिन्न कारणले गर्दा तपाईँको चाहिँ 5 देखि 10% नागरिकमा जहिले पनि डेङ्गु फिभर चाहिँ कम्प्लिकेटेड भएर dengue haemorrhagic fever, dengue shock syndrome हुने गर्छ। अब यतातिर तपाईँको ध्यान दिनलाई चाहिँ सरकारले एन्टी भाइरल मेडिसिन ल्याउन सक्छ। प्लाकिनाभिर भन्ने आएको छ, अब अहिले नेपालमा त्यो अभाइलेबल छैन। यहाँ गर्ने भनेको त सामान्य तपाईँको इन्ट्राभेनस फ्लुइड, अब फिभर छ भने फिभर कन्ट्रोलको लागि, तर मेडिसिन चाहिँ जथाभावी तपाईँको चाहिँ फ्लेक्जोन या होइन एन्टी इन्फ्लामेटरी एनएसएआइडी ड्रगहरू चाहिँ प्रयोग गर्नु हुँदैन। चिकित्सकको तपाईँको परामर्श बिगर चाहिँ मेडिसिन लिनु हुँदैन। कहिलेकाहीँ ब्लड क्लट हुने समस्या हुन्छ, कहिलेकाहीँ ब्लड प्रेसर ड्रप भइराखेछ भने त्यो केस चाहिँ सकमा गएर डेथ पनि हुनसक्छ। अनि त्यसै गरी तपाईँको अब ब्लिडिङ हुने, जो गमहरूमा चाहिँ ब्लिडिङ हुने, अनि त्यसपछि गएर तपाईँको मल्टी अर्गान फेलियर हुने भएको कारणले चाहिँ जो क्रिटिकल पेसेन्ट हुनुहुन्छ, जसको 4देखि 6 दिनभन्दा बढी सिभियर फिभर आएको छ, प्लेटलेट्स काउन्ट र डब्लुबिसी चेक गर्दा सिभियर ड्रप छ, डिहाइड्रेसनमा हुनुहुन्छ, तपाईँको चाहिँ ब्लड सर्कुलेसन या ब्लड चाहिँ सबै ठाउँमा रेगुलर नपुगेको हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ चिकित्सकको परामर्श लिएर चाहिँ हस्पिटलमा एडमिसन हुनु नै राम्रो हुन्छ।
जस्तो अहिले धेरै मानिसहरूमा चाहिँ डायरिया हुने, भमिट हुने, रिङ्गटा लाग्ने जस्ताहरू यस्ता लक्षणहरू, ज्वरो आउने जस्ता देखिराखेका छन्। अब मान्छेले कसरी थाहा पाउने कि ठ्याक्कै यो चाहिँ डेंगु नै हो, मलाई डेंगु लाग्यो भनेर चाहिँ कसरी थाहा पाउन सक्छ?
यो राम्रो प्रश्न सोध्नुभयो। डेङ्गुको लक्षण भनेको जम्मा 5-6 वटा कुराहरू सोच्दा हुन्छ। पहिलो, डेङ्गु लागेको बिरामीमा माइल्ड मोडरेट, माइल्ड छ भने तपाईँलाई फिभर नआउन सक्छ, टाउको नदुख्न सक्छ, पेट नदुख्न सक्छ, स्किनमा ऱ्यासेस नआउन सक्छ, तपाईँ त्यत्तिकै ठिक हुनुहुन्छ। त्यो भनेको 75 देखि 80% नागरिकहरू, अघि पनि मैले भने असिम्टोमेटिक। जो 20% नागरिक हुनुहुन्छ उहाँहरूको फ्रन्ट लाइन हेडेक भन्छौँ, अगाडिको टाउको एकदमै दुख्छ, आँखाको गेडी तपाईँको दुख्ने या आँखा रातो हुने, स्किन ऱ्यासेसहरू शरीरमा छालामा चाहिँ चालाहरू आउने, राता राता बिबिराहरू, हाई ग्रेड फिभर 104 डिग्री या 103 डिग्रीभन्दा ज्वरो चाहिँ एकदमै कन्टिन्यू ज्वरो फिभर आइराख्ने, एब्डोमिनल पेन भन्छौँ, पेट चाहिँ एकदमै सिभियरली दुख्ने, अनि त्यसपछि तपाईँको चाहिँ बान्ता हुने, जसलाई भोमिट भनेर भन्छौँ, बान्ता हुन खोज्ने या भोमिटिङ, यी सिम्टमहरू 2 या 3 दिनसम्म, किनभने चौथो दिनदेखि रिकभरीमा पुग्छ। यसको इन्क्युबेसन पिरियड भनेको तपाईँलाई मस्किटोले टोक्यो भने 3 देखि 14 दिनसम्म कुनै पनि समयमा तपाईँलाई यो लक्षण देखा पर्न सक्छ। देखा परेको लक्षण देखा परेको सिम्टोमेटिक तपाईँ पेसेन्ट भएको टाइमले 2 देखि 7 दिनमा यसको रिकभरी फेज भनेको तपाईँलाई ठिक हुन सुरु गर्छ। अब ठिक हुने नहुने कन्डिसन भनेको पहिलो 1 देखि 3 दिन 4 दिनसम्म हाई ग्रेड फिभर आयो, तपाईँले रुटिन टेस्ट गर्नुभयो भने डब्लुबिसीको काउन्ट कम, प्लेटलेट्स ड्रप भएर 60 70 90 हजारमा पुगेको अवस्था, ब्लड प्रेसर कसैको कम भएको हुनसक्छ। जब 4 देखि 7 दिनमा जान्छ, जब रिकभरी फेजको माथिल्लो फेजमा जान्छ, त्यतिखेर तपाईँलाई यी लक्षणहरू फिभर ज्वरो घट्दै जाने, छालामा स्किनमा ऱ्यासेसहरू आउँदै जाने है, तपाईँलाई बान्ता वाकवाकी हुन कम हुने, पेट दुख्ने समस्या कम हुँदै गयो भने यो तपाईँ आफै पनि ठिक भयो, यसरी बुझ्नुहोस्। अब अर्को चाहिँ तपाईँलाई चाहिँ हाई ग्रेड फिभर छैन, ज्वरो चाहिँ 102 डिग्रीभन्दा माथि अचानक आएको छैन, टाउको उठाउनै नसक्ने गरी टाउको दुखेको अवस्था छैन, पेट सिभियर तपाईँको एब्डोमेन पेन भएको छैन, बान्ता रिपिटेड भएको छैन या भोमिट हुन खोजिरहेको अवस्था छैन, र स्किनमा ऱ्यासेस छैन, आँखा दुखेको छैन भने त्यो डेङ्गु चाहिँ होइन, त्यो चाहिँ भाइरल फिभर
जस्तो तपाईँले यो विभिन्न प्रकारका लक्षणहरू देखा पर्छन् भन्नुभयो, लक्षण नदेखिँदाखेरि चाहिँ कसरी थाहा पाउने त? अब लक्षण देखिएको छैन कुनै पनि, अब मलाई डेङ्गु हो भनेर चाहिँ कसरी थाहा पाउने?
हो। अब असिम्टोमेटिक, अघि मैले भने असिम्टोमेटिक भनेको लक्षण नदेखिकन, टाउको नदुखिकन, ज्वरो नआइकन, पेट नदुखिकन, स्किनमा ऱ्यासेस नभइकन, भोमिट नभइकन तपाईँलाई डेङ्गु पोजिटिभ छ, डेङ्गु NS1 test गर्नुभयो भने पोजिटिभ होला, तर तपाईँमा कुनै पनि लक्षण छैन भने तपाईँलाई विदाउट लक्षण 2 to 7 डेजमा तपाईँ कम्प्लिटली रिकभरी हुन्छ। तर त्यसको लागि त लक्षण नभएको केसहरू या तपाईँ बिरामी नभइकन, तपाईँ फिभर नआइकन या मलाई ज्वरो नआइकन त म हस्पिटलमा त तपाईँको ब्लड टेस्ट गर्न या चेकअप गर्न त जाँदैन। त्यसकारण टेस्ट गर्ने पेसेन्टको केसमा अलर्ट हुनु पर्यो। असिम्टोमेटिक जो लक्षणै छैन त्यस्तो केसहरूमा चाहिँ अलर्ट त अब हुनै पर्यो। मस्किटोबाट बच्ने, अब अघि भनेको कपडाहरू फुलबाउला लगाउने, क्रिम मलमहरू लगाउने, राति सुत्दा मस्किटो लगाउने, दिउँसो मच्छर भएको ठाउँहरूमा अलर्ट हुने कुरा त आफ्नो ठाउँमा भयो। त्यसको अलावा जसलाई ज्वरो आउँछ, टाउको दुख्छ, शरीर ऱ्यासेसहरू आउँछ, पेट दुख्छ, बान्ता आउँछ भने त्यस्तो बिरामीले आफू कतै सिभिरिटीमा छु भनेर थाहा पाइसकेपछि मात्रै हस्पिटलको चिकित्सकको परामर्शमा जाने या सामान्य फिभर छ भने उसले प्यारासिटामोल खाने, तपाईँको डिहाइड्रेसन नहोस् भनेर प्रशस्त तरल झोलिलो पदार्थहरू खाने, त्यसै गरी तपाईँको चाहिँ क्रिम पाउँछ भने क्रिम लगाउने, यी कुराहरू गर्नु पर्यो।
डाक्टर, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मैले भन्ने भनेको के हो भने सरकारले चाहिँ पहिलो प्रायोरिटी अहिलेसम्म नेपालमा डेङ्गु भ्याक्सिनको दुःखद कुरा के भने अभाइलेबल रहन्छ। नेपाल सरकारले पहिलो प्रायोरिटी चाहिँ हामी 3 करोड हाराहारी नागरिकलाई चाहिँ यो डेङ्गु फिभर चाहिँ फेरि अर्को वर्ष, अर्को वर्ष पेन्डामिक या इपिडेमिककै रूपमा लिन सक्छ। धेरैचोटि आउटब्रेक भएको, धेरैचोटि इपिडेमिक र पेन्डेमिक भएको हिस्ट्रीहरू छ 1780देखि अहिले 2022सम्म कुरा गर्दा भने यो अवस्थालाई ध्यानमा राखेर डेङ्गु भ्याक्सिनलाई पहिलो प्रायोरिटीमा राखेर पोलियो भ्याक्सिन जस्तै, BCG vaccine जस्तै सबै नागरिकले भ्याक्सिन लगाउन पाउने व्यवस्थापन गर्नुपर्छ। नागरिक आफैले फुलबाबुला कपडा लगाउने कुरालाई पहिलो प्रायोरिटीमा राखिदिनुहोस्। घरमा छतमा बस्नु भएको छ, बारीमा हुनुहुन्छ, बाहिर अफिस, होटेल, रेस्टुरेन्ट कहीँ पनि हुनुहुन्छ, त्यहाँ मस्किटो छ भने त्यहाँ अलर्ट भइदिनुहोस्। प्रशस्त मात्रामा फ्लुइडहरू खानुहोस् र एकदमै इपिडेमिक एरियामा या मस्किटो बर्न भएको अहिले जस्तो डेङ्गु फिभर देखिएको ठाउँ काठमाडौँमै बाहिर जिल्लाबाट आउँदै हुनुहुन्छ भने पनि एउटा सामान्य मलम किनेर लगाउन सक्नुहुन्छ र जहाँ सुत्नुहुन्छ त्यहाँ मस्किटो नेटलाई अनिवार्य एउटा मस्किटो 1000-1200 रुपियाँ पर्छ, त्यो नेट किनिदिनुहोस् र यी कुराहरूलाई तपाईँहरूले ध्यान दिनुभयो भने हामी यो डेङ्गु फिभरबाट बच्न सक्छौँ।
हजुर डाक्टर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हेल्थको स्टेसनमा आजलाई यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।